जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी।
नमस्ते, स्वागत तथा अभिवादन श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा कार्यक्रम हो जीवन साथी। जीवन साथीमा हामी विविध विषयहरू संलग्न गर्ने गर्दछौँ र केही साता अगाडिदेखि सबैको चासोको विषय भन्नुपर्छ, हामीले त्यो विषयमाथि केही कुराहरू गरिरहेका छौँ, विषयको उठान गरिरहेका छौँ। खास भन्नुपर्ने हो भने जीवन साथीको एउटा मेरुदण्ड नै सायद मान्नुपर्छ होला, होइन प्रज्वल?
मुख्य खाम हो भन्छु म चाहिँ होइन।
खाम होइन,
हुन त अब यसको बारेमा कुराकानी गर्दैनौँ र पहिलोपटक आज सुन्दै हुनुहुन्छ भने के को बारेमा जस्तो लाग्यो भनेदेखि the dreaded sex series is on होइन।
exactly होइन।
र हामीहरूले यो यौनको बारेमा चाहिँ कुराकानी गर्दैनौँ र वैवाहिक जीवनसँग सरोकार राख्ने यो चाहिँ मूल खाम हो भन्छु म चाहिँ होइन। र यसको बारेमा चाहिँ
आज हामीले प्रज्वल होइन, जस्तो हामीले लास्ट एपिसोडहरूमा चाहिँ हामीले केही कुराहरूको उठान गऱ्यौँ, श्रोताहरूको चाहिँ जिज्ञासा पनि लियौँ पनि र त्यसपछि विषय त यही रहनेछ, तर यसका पनि अन्य पाटोहरूलाई चाहिँ केलाउने कोसिस गर्ने अन्तर्गत हामी कुराकानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले बिट मारिसकेका छौँ।
पक्कै पनि हामीहरूले उठान गरेको विषयवस्तुको बारेमा चाहिँ बिट मारेका छौँ, तर नयाँ विषयवस्तुहरू हामीहरू पस्किन्छौँ भनेर भनेका छौँ र सन्दर्भ चाहिँ यही नै हो यौन होइन। किनभने यसको बारेमा कुराकानी हुन चाहिँ जरुरी छ र बारम्बार भन्ने गरेका छौँ यो वैवाहिक सम्बन्धलाई धरापमा पार्ने र अझ यसलाई चाहिँ फस्ट्याउने होइन, यसलाई चाहिँ मलजल गर्ने कार्यमा चाहिँ ठुलो भूमिका हुन्छ। र संसारकै पनि हामीहरूले चाहिँ रेकर्ड हेऱ्यौँ भनेदेखि होइन, अधिकांश डिभोर्सका जुन पारपाचुके भन्छौँ हामीले, त्यसको कारण पनि सेक्सुअल डिससेटिस्फ्याक्सन हुने रहेछ होइन। र यसले गर्दाखेरि चाहिँ ठुलो समस्या उब्जिने गर्छ र योसँग सम्बन्धित धेरै पाटाहरू छन् र यो पाटाहरूलाई हामीहरूले बिस्तारै बिस्तारै केलाउँदै पनि छौँ। जस्तो कि तपाईँले के बुझ्नुहुन्छ होइन यौन भन्नाले, र यौनको बारेमा तपाईँको चाहिँ पार्टनरसँग कुराकानी हुन्छ कि हुँदैन भन्ने सन्दर्भसम्म तपाईँहरूसँग हामीहरूले जिज्ञासा राखेका छौँ र यो सम्बन्धी हामीहरूले राम्रो फिडब्याक पनि पाएका छौँ र आउँदा दिनमा हामीहरू यौनसँग सम्बन्धित अरू पक्षहरूलाई पनि केलाउने प्रयासमा पक्कै पनि जुट्नेछौँ।
पक्कै पनि।
तर अहिलेको लागि भनेदेखि कार्यक्रममा एउटा छोटो ब्रेक लियौँ र ब्रेकपछि भने हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम जीवनसाथीको साथमा हुनुहुन्छ through the airwaves radio Kantipur, radio राष्ट्रको। र कार्यक्रम जीवनसाथीमा हामीहरू यौनका बारेमा कुराकानी गर्दैछौँ केही सातादेखि। के कसो प्रतिमा?
पक्कै पनि धेरै विषय छन् गर्नुपर्ने, धेरै कुराहरू छन्, हामीले भनिसकेका छौँ। वैवाहिक जीवनको सायद मूल खाँबो हो र यस विषयमा यो हो होइन, तपाईँहरूले आफूले फिल गर्ने कुरा हो। हामीले भनेका छौँ, कसैको व्यवहारमा सायद यो हुन सक्छ, कसैको सम्बन्धमा सायद यो नहुन पनि सक्छ, कसैको सम्बन्धमा यो सायद रमाइलो होला, कसैको सम्बन्धमा यो सायद बोझिलो पनि होला। के कस्तो रूपमा तपाईँले लिइरहनु भएको छ आफ्नो सेक्स लाइफलाई, यो तपाईँको आफ्नो एउटा छलफलको विषय हो आफ्नो पार्टनरसँग, र सेटिस्फ्याक्सन या भनौँ चित्त नबुझेका कुराहरूको बारेमा तपाईँले कुरा गरिसक्नु भएको छ सायद, र गर्छौँ भनेर पनि धेरै धेरै कपलहरूले भनिसक्नु भएको छ। यति हुँदाहुँदै पनि समाजमा थुप्रै त्यस्ता पाटोहरू छन् जसलाई हामीले केलाएर हेर्ने हो भने अझै पनि धेरै धेरै विषयहरू जन्मिन्छन् जस्तो मलाई लाग्छ, जुन चाहिँ सम्बन्ध सुधार्न या बिगार्नको लागि चाहिँ यो एउटा भनौँ यौन सम्बन्धले चाहिँ प्रमुख भूमिका खेलेको छ, होइन?
पक्कै पनि, अवश्य पनि। र यो चाहिँ कस्तो भन्दाखेरि अप्ठ्यारोमा फलेको फर्सी भन्छु क्या म होइन। किनभने अब हामीहरूले यो महत्त्वपूर्ण छ भनेर थाहा हुँदा हुँदै पनि यहाँनिर फेरि कम्युनिकेसनको कुरा आउँछ र हामीहरूले लास्ट 2 विक्स होइन तपाईँहरूको चाहिँ कुराकानी हुन्छ कि हुँदैन यो सन्दर्भमा भन्ने कुरो चाहिँ के आशयले पनि उठाएका थियौँ भन्दाखेरि तपाईँहरूको यो सम्बन्धमा कतिको कम्युनिकेसन हुन्छ त?
र अब हामीले उठाउन लागेको विषय चाहिँ आज पहिला हामीले अलिकति भनिदिउँ, कम्युनिकेसन त हुन्छ तर विशेष मूल कुरा चाहिँ के हुन्छ त, होइन?
एक्ज्याक्टली होइन, विशेष कुरो चाहिँ के हुन्छ र कतिपय अवस्थामा चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि
के हुन्छ त? दिल खोलेर तपाईँले नलजाइकन आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुन्छ र तपाईँले व्यक्त गरेका कुराहरू अन्य कपलहरूले सुनेर पनि त्यसबाट धेरै कुराहरू चाहिँ होइन सुन्न, सिक्न र बुझ्ने मौका पाउँछ, मलाई जहाँसम्म लाग्छ।
हो नि, र यो बुझ्ने बुझाउने विषय पनि हो। र एउटा चाहिँ कस्तो भने कम्युनिकेसन ग्याप हुँदो रहेछ।
पक्कै पनि हो नि।
अरू सबैको बारेमा कुराकानी हुन्छ, घर व्यवहारको बारेमा होइन, अब आर्थिक अवस्थाहरूको बारेमा, विभिन्न पाटाहरू हुन्छ नि घर व्यवहारसँग सम्बन्धित होइन, एउटा चाहिँ श्रीमान श्रीमती बिचमा। तर आएर यो मुख्य पाटोको बारेमा चाहिँ धेरै थोरै मात्रामा मात्र कम्युनिकेसन हुँदो रहेछ।
किन हुन्छ होला त्यस्तो?
त्यो पनि अब हामीहरूको होला सामाजिक परिवेश होला होइन, हुर्काइ बढाइका कुराहरू होला।
अह
र अझै पनि कस्तो भन्दा होइन यो विषयवस्तु चाहिँ बुझिदिए हुन्थ्यो तर बुझिदिनुपर्छ होइन।
अह अह
एकाएक हुन्छ नि स्पेसली एउटा चाहिँ केटा मान्छेहरूको हिसाबबाट चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन, यो हामीहरूको चाहिँ इच्छा चाहनाहरूका बारेमा चाहिँ श्रीमतीहरूलाई चाहिँ बुझाउन नपरे हुन्थ्यो, अटोमेटिकली बुझिदिए हुन्थ्यो भन्ने चाहिँ एउटा भावना हुँदो रहेछ।
यस्तो हुन्छ, हामी एउटा सामाजिक प्राणी हो र हामीले समाजमा रहेका बुझेका भोगेका कुराहरूलाई चाहिँ हस्तान्तरण गर्ने या बुझाउने एउटा अभिप्राय हामी सबैले बोक्यो भने सायद कहीँ कतै केही त्यस्ता भनौँ न दुर्घटनाहरू नघट्ला होइन। आफूले जाने बुझेका कुराहरू, आफूले भोगेका कुराहरू, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, जरुरी छैन त्यो सबै तपाईँलाई पर्नै पर्छ भन्ने जरुरी छैन।
छैन,
कहिलेकाहीँ अरूको देखेर बुझेर सुनेर पनि हामी धेरै सिक्न सक्छौँ, बुझ्न सक्छौँ र कहिलेकाहीँ हाम्रा अनुभवहरूबाट पनि हामीले धेरै कुराहरू सेयर गर्न सक्छौँ, बुझाउन सक्छौँ।
डेफिनेटली। कार्यक्रम जीवनसाथीको साथमा हुनुहुन्छ through the airwaves of Radio Kantipur, radio राष्ट्रको। र आज हामीले फोन कल्सहरू लिइरहेका छैनौँ। आज यो जुन उठान गरेको विषयवस्तु छ त्यसको केही पृष्ठभूमिहरू तयार गर्ने लागिरहेको छ।
मात्र तयार पारिरहेको छ, होमवर्क गरिरहेका छौँ र अवश्य पनि अर्को साता हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ।
हामीहरू होमवर्क गरिरहेको छौँ आउँदो साताको लागि।
र होमवर्क गर्ने क्रममा हामीले लास्ट विक चाहिँ आफूलाई चित्त नबुझेका कुराहरू तपाईँहरूले आफ्नो पार्टनरसँग गर्नुहुन्छ कि हुन्न भन्ने सन्दर्भमा गऱ्यौँ भने अबको विषयवस्तु चाहिँ के रहेको छ भने चित्त नबुझेका पाटोहरूमा पनि के चाहिँ त्यस्तो चिजले चाहिँ बढी बिथोल्छ, बढी बिजाउँछ होइन, या तपाईँको टकिङ म्याटर के हो त होइन, तपाईँको सेक्स लाइफमा टकिङ म्याटर के हो भन्ने सन्दर्भमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। साँच्चै भन्ने हो भने हामीले पनि ठुलै आँट बोकेका छौँ होइन, दिनदाडै साँच्चै भन्ने हो भने हामीले पनि ठुलै आँट बोकेका छौँ यो विषयमा कुराकानी गर्नको लागि।
पक्कै पनि दिन दहाडै।
तर सुरुवात सायद कहीँ न कहीँबाट हुनु नै पर्छ होइन।
एक्ज्याक्टली। र एउटा कुरो चाहिँ के भन्दाखेरि अब श्रीमान श्रीमती बिचमा होइन, जुन मनको सम्बन्ध तनको सम्बन्ध भन्छौँ नि, त्यो हुँदाहुँदै पनि मनसँगको कुरा गरे पनि यो तनसँग सम्बन्धित कुरो गर्नको लागि अझै पनि हिचकिचाहट छ होइन। र यो विषयवस्तुको बारेमा चाहिँ कुराकानी हुनुपर्छ भन्ने मान्यता धेरैजना राख्छन्, तर हुँदाहुँदै पनि यो ट्याबु भन्छौँ नि हामीहरू होइन, यो अझै पनि छ कि कहाँ यो कुरा गर्ने होइन, अप्ठ्यारो लाग्छ, बरु चाहिँ हुन्छ नि गएर चाहिँ साथीभाइहरूसँग चाहिँ कुरा गरिएला होइन, होइन जोसँग सम्बन्धित छ उसँग होइन के सोच्ला मेरो लागि होइन, स्पेसली फेरि महिलाहरूको साइडबाट होइन, होइन मैले यो कुराहरू व्यक्त गर्दाखेरि मलाई अन्यथा होइन अरू रङ प्रकारले पो त लिने हो कि होइन, मिसअन्डरस्ट्यान्डिङ पो त्यो हुने हो कि होइन, मसँग त यस्तो कुरा गर्छ अरूसँग त के होला भन्ने जस्तो भाव आउला कि, राइट होइन।
गर्दैन। अह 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 लिने हो कि गर्ने हो कि भन्ने हो कि किन गर्छ होइन।
यी कुराहरू धेरै छन् यसको झ्याङ्गहरू।
धेरै धेरै कुराहरू छन्, पक्कै पनि कतिपय चाहेर पनि गर्न नसकेका कुराहरू छन्, भन्न नसकेका कुराहरू होलान् तपाईँको। त्यस्तो पो तपाईँले भोगिरहनु भएको छ कि?
र आउँदा दिनहरूमा यो जिज्ञासा पनि राख्नेछौँ, तपाईँले चाहिँ कुराकानी गर्दाखेरि होइन तपाईँलाई कसरी लिनुभएको थियो त तपाईँको पार्टनरले होइन, specially from like women's point of view.
त्यही त, एक्ज्याक्टली त्यही त, पक्कै पनि यो पनि एउटा त्यो पाटो नै हो।
मलाई चाहिँ यो चिज चाहिँ बुझ्नको लागि पनि एउटा उत्सुकता छ।
हामीले जुन विषयको उठान गरेका छौँ कि तपाईँको विषयमा चाहिँ कुराकानी हुँदाखेरि के सन्दर्भमा कुराकानी हुन्छ भन्दाखेरि कुराकानी त हुन्छ, तर कुराकानी गर्दा गर्दा मलाई त यो रूपमा लियो होइन, अथवा मलाई त राम्रो रूपमा लियो, कहाँ झरङ्ग रिसाएर हुन्छ नि, त्यस्तो पनि आयो कुराहरू होइन।
हो नि।
त्यो हुनसक्छ। तपाईँ जे होस् तपाईँको अनुभवहरू हामीसँग सेयर गर्नुहोस् जीवनसाथीको हाम्रो पेजमा होइन। अहिले त मिडिया धेरै छ, हामीसँग पुग्ने आधारहरू धेरै छ। त्यो आधार कुनै पनि आधारलाई अपनाएर तपाईँले आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ हाम्रो यो कार्यक्रम जीवनसाथीमा।
कार्यक्रम जीवनसाथीको आजको बसाइ करिब करिब अन्त्यतर्फ आइसकेका छौँ र आज हामीले पृष्ठभूमि तयार गऱ्यौँ आउँदा कार्यक्रमको लागि र पक्कै पनि आउने साता चाहिँ तपाईँहरूसँग कुराकानी गर्छौँ, हामीहरू फोन कल लिन्छौँ र प्रतिमाले पनि भन्ने हाले के सन्दर्भमा चाहिँ कुराकानी हुन्छ यौनकै बारेमा कुराकानी गर्दाखेरि होइन, कहिलेकाहीँ अब हामीहरूले सन्तुष्टि असन्तुष्टिका कुराकानी गर्दाखेरि हुन्छ नि होइन, म यो चाहन्छु होइन, मलाई यस्तो मनपर्छ होइन, अथवा चाहिँ हुन्छ नि मलाई उस्तो मनपर्छ, अथवा तपाईँले गरेको मलाई यो मन पर्दैन, तिमीले गरेको मलाई यो मनपर्छ होइन, अनेक विषयवस्तुहरू छन्, त्यसका बारेमा चाहिँ कुराकानी हुन्छ कि हुँदैन। किनभने यो जुन हामीहरू भन्छौँ नि होइन यौन होइन, यो भनेको चाहिँ टु पार्ट हुन्छ अरे, कहिले पनि लोप साइडेड हुँदैन र हुनु हुँदैन भन्छन् मान्छेहरू होइन, एकातिरको मात्र चाहिँ सेटिस्फ्याक्सनका कुराहरू हुँदैनन्, किनभने यो चाहिँ दुवैतिरको लागि चाहिँ ध्यान दिएर होइन र धेरै चिजहरू सेन्सिटिभली होइन यसलाई चाहिँ मनन गरेर चाहिँ हामीहरूले यो कुरामा संलग्न हुनुपर्छ भन्ने चाहिँ एउटा थ्योरिटिकल मान्यता चाहिँ छ, तर प्र्याक्टिकल हिसाबमा चाहिँ के हुन्छ
पक्कै पनि, पक्कै पनि। तपाईँले कसरी चाहिँ भोगिरहनु भएको छ, निकै सेन्सिटिभ विषय छ साँच्ची नै भन्नु हो भने।
राइट।
कतिले यसलाई साह्रै हल्का रूपमा लिएको हुन्छ, कतिले चाहिँ यसलाई चाहिँ अलिकति सिरियसली पनि लिएको हुन्छ। जे होस्, हामीले भनिहाल्यौँ जीवनसाथी यो सम्बन्धको मूल खाँबो, यो खाँबोको सम्बन्धमा हामी कुराकानी गर्नेछौँ आउँदा दिनहरूमा। आजको लागि कार्यक्रमबाट समय लगभग सकिन लागिसकेको छ। सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सहित बिदा मागौँ।
पक्कै पनि बिदा माग्ने बेला भयो। आउँदो साता हामीहरूको भेटघाट हुनेछ, प्रत्यक्ष रूपमा आउनेछौँ, तपाईँहरूको पनि कुराहरू हामीहरू बुझ्ने प्रयासमा जुट्नेछौँ। आजको लागि भनेदेखि कार्यक्रम जीवनसाथीबाट म प्रज्वल अनि प्रतिमा बिदा चाहन्छौँ।
हामी दुवैजना बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।